सर्वप्रथम प्रशान्त महासागरको औसत गहिराई कति छ?
4300 मिटर।
विश्वमा क्षेत्रफलको आधारमा तेस्रो ठुलो महासागर कुन हो?
हिन्द महासागर, आन्ध्र महासागर।
दोस्रो ठुलो? नेपालको भूगोलबाट तपाईँलाई केही प्रश्नहरू सोध्छु। नेपालको भूगोलमा 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ?
ठन्डा समशीतोष्ण हावापानी।
खुकुरीको लागि प्रसिद्ध जिल्ला?
भोजपुर। म यो संस्थामा चाहिँ लगभग 10 दिनदेखि जोइन भएको छु। यो संस्था चाहिँ लोकसेवा तयारी गर्ने विद्यार्थीको लागि एकदमै उपयुक्त संस्था हो, किनभने यो अनलाइन
कस्तो यहाँको पढाइहरू कस्तो फिल भयो तपाईँलाई?
एकदमै राम्रो भइरहेछ, किनभने यो अनलाइन भएर पनि फिजिकल जस्तै यसमा पढाइ भइरहेछ।
नमस्कार कमलेशजी,
नमस्ते सर।
आरामै हुनुहुन्छ?
या सर।
हिजो तपाईँ चाहिँ हाम्रो क्लासमा नेपालको भूगोल र विश्वको भूगोलबाट मलाई क्वेसन सोध्नु भनेर म्यासेज गर्नुभएको थियो। म आज तपाईँलाई विश्वको भूगोल र नेपालको भूगोलबाट केही इम्पोर्टेन्ट क्वेसनहरू सोध्नेछु, एन्सर दिनु होला है।
हुन्छ सर।
सर्वप्रथम प्रशान्त महासागरको औसत गहिराई कति छ?
4300 metre.
Very good. विश्वमा क्षेत्रफलको आधारमा तेस्रो ठुलो महासागर कुन हो?
हिन्द महासागर,
दोस्रो ठुलो?
आन्ध्र महासागर,
अफ्रिका महादेशको सबैभन्दा सानो देश?
सेसेल्स।
सेसेल्स है। त्यसरी सबैभन्दा ठुलो देश?
ठुलो देश।
अल्जेरिया। अल्जेरिया है। असय भनेर मैले भनेको थिएँ, अल्जेरिया सबैभन्दा ठुलो, सानो चाहिँ सेसेल्स है। त्यसरी नेपालको भूगोलबाट तपाईँलाई केही प्रश्नहरू सोध्छु। नेपालको भूगोलमा 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो किसिमको हावापानी पाइन्छ?
ठन्डा समशीतोष्ण हावापानी।
खुकुरीको लागि प्रसिद्ध जिल्ला?
भोजपुर,
भोजपुर। गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा?
गोर्खा,
क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला?
पर्वत।
पर्वत। ल ठिक छ। त्यसरी नेपालको कतिवटा राष्ट्रिय निकुञ्जहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्?
सर दुईवटा सगरमाथा राष्ट्रिय निकुञ्ज र एउटा चितवन राष्ट्रिय निकुञ्ज।
Very good. Manaslu हिमालको उचाइ?
8163 मिटर,
त्यसरी मकालुको?
8463 मिटर,
Very good. कञ्चनजङ्घाको?
8516 मिटर,
8586, 8586 भनेको 8586 मिटर है।
486,
ल ठिक छ, ट्राई गर्नुभयो, एकदम राम्रो छ। ल अझै एउटा क्वेसन, कोशी टप्पु वन्यजन्तु आरक्षको क्षेत्रफल?
175 वर्ग किलोमिटर।
ल ठिक छ। फेरि विश्वको भूगोलबाट केही प्रश्नहरू सोधिरहेको छु। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो शिखरको नाम?
कोसियुसको, माउन्ट कोसियुसको।
कोस्कियुस्को। कोस्कियुस्को है। ल ठिक छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेर कति डिग्री देशान्तर रेखालाई चिनिन्छ?
180 डिग्री।
सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल?
नेपालको क्षेत्रफल सर थाहा भएन।
2,04,917 वर्ग किलोमिटर है। त्यसरी नेपालमा कति प्रकारको माटोहरू पाइन्छ?
5 प्रकारको।
Very good. अर्को एउटा क्वेसन तपाईँलाई, नेपालको सबैभन्दा लामो झरना?
पताल झरना,
पचाल झरना है। त्यसको लम्बाइ?
चाल झरना, 381 मिटर।
Very good. ल तपाईँले म्याक्सिमम प्रश्नहरूको सही एन्सर दिनुभयो। तपाईँ चाहिँ यो पम्पा एजुकेसनमा कति अगाडिदेखि जोइन हुनुभएको छ?
म यो संस्थामा चाहिँ लगभग 10 दिनदेखि जोइन भएको छु। यो संस्था चाहिँ लोकसेवा तयारी गर्ने विद्यार्थीको लागि एकदमै उपयुक्त संस्था हो, किनभने यो अनलाइन
कस्तो यहाँको पढाइहरू कस्तो फिल भयो तपाईँलाई?
एकदमै राम्रो भइरहेछ, किनभने यो अनलाइन भएर पनि फिजिकल जस्तै यसमा पढाइ भइरहेछ। फिजिकल जस्तै विद्यार्थीलाई यहाँको शिक्षकहरूले गाइड गर्नुभएछ।
हजुर हजुर
विद्यार्थीहरू कसरी बुझ्ने कसरी पढ्ने भन्ने कुरामा बढी प्राथमिकता दिनुहुन्छ। यो संस्थाको चाहिँ शिक्षक टिमहरू एकदमै बेस्ट हो। म के भन्न चाहन्छु भने लोकसेवा तयारी गर्ने विद्यार्थीको लागि यो संस्था एकदमै उपयुक्त हो। यो संस्थामा
तपाईँ पम्पा एजुकेसनको बारेमा मैले यहाँ रोकेँ, तपाईँ यहाँ पम्पा एजुकेसनको बारेमा कसरी थाहा पाउनुभयो?
म चाहिँ प्रत्येक दिन फेसबुक हेर्थेँ अनि यो संस्थामा सफल भएका विद्यार्थीहरूबाट म मोटिभेट भएर म यो संस्थामा जोइन गर्छु र लोकसेवा तयारी गर्छु भन्ने कुरा निधो गरेर यसमा जोइन गरेर पढ्न।
हजुर। तर जोइन गरिसकेपछि जे होस् सोचेको जस्तो सेवा सुविधा पाउनुभयो कि पाउनु भएन?
सर, पाएँ।
ल ठिक छ। हाम्रो अरू पनि साथीहरू हुनुहुन्छ, भयो के भन्दैछ, अरू पनि कुनै टपिकको राम्रो प्रिपरेसन गर्नुभयो भने मलाई भन्नु, म यसरी नै क्वेसन एन्सर सोधेर तपाईँलाई आफ्नो तयारीको आत्ममूल्याङ्कन कसरी गर्ने, कतिको तयारी पुगेको छ भनेर त्यसमा चाहिँ हेल्प गर्छु है।
हुन्छ सर,
ल धन्यवाद, thank you, have a good day.
धन्यवाद सर।